जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। मेरो म्युजिक के अरे फिल्मको लागि चाहिँ के छ भने 40 कटेसी बनाउला भन्ने छ। के गर्नु?
यहाँ है त हाम्रो माया जिन्दाबाद लेखाएको छ।
ओहो, लगानी ठुलो छ।
यो भिडियोको अपेक्षा चाहिँ के छ? ट्रेन्डिङमा आउला कि नआउला, अथवा ट्रेन्डिङको लोभी तपाईँहरू कतिको हुनुहुन्छ?
एकदमै धेरै ट्रेन्डिङको लोभ चाहिँ छ, ट्रेन्डिङको लोभ चाहिँ छ।
लोभी
छ।
www.fewatimes.com.
Nepali दिदीबहिनी, जुम्ल्या दिदीबहिनी, प्रिन्सी खतिवडा, प्रिज्मा खतिवडाको अभिनय र सँगै मेरो अभिनय, मेरो गायन र बिन्दु परियार एकदम पहिलो नम्बरमा फनाफनी घुमेको कम्मरमा होइन, अनि तर अर्को हजुर मैसा राख्ने
यता
धेरै राम्रो राम्रो गीतको गायिका हुनुहुन्छ बिन्दुजी। उहाँ र मैले गाएको, उहाँहरूले अभिनय गरेको गीत पनि हामीले 2:30 बजे युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालबाट रिलिज गऱ्यौँ। र चाहिँ आज यो ठाउँ निसाय सेवा सदन शान्तिनगरमा आएर यहाँ रहनुभएका वृद्ध बुवा आमालाई चाहिँ एक छाक हाम्रो तर्फबाट खुवाउँ, मिठो मसिनो के छ त्यो हिसाबले अर्को एउटा मानवीयता प्रस्तुत गरौँ भन्ने उद्देश्यका साथमा आयौँ। सगुन शाहजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई यस्तो राम्रो काम गरेर बसिरहनु भएको छ, साथमा चाहिँ हामीलाई पनि मौका दिनुभयो तपाईँको यो पुण्य काममा चाहिँ हातेमालो गर्नको लागि है। धेरै आउँछन् होला र कलाकार शिशिर भण्डारी पनि आएर चाहिँ हातेमालो गरौँ, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो बाबु, हजुर बधाई छ धेरै धेरै।
खुसी लाग्यो? ल हस्, thank you, thank you, thank you हजुरलाई। यही नै हो। र आज चाहिँ हामी सर्वप्रथम केक काटौँ होइन, केक काट्छौँ।
केक काटौँ पहिले कि के क्वेसन आन्सर सकौँ पहिले साथीहरू?
हाम्रो चाहिँ
के
पहिला केक काटेर बर्थडे मनाइसकेर खुसी मनाउँ न।
हजुर?
क्वेसन आन्सर सकौँ अनि केक काटौँ है, नत्र भने अहिले केकले मुखहरू बिग्रेको हुन्छ।
त्यो गर्दाखेरि टेक्निकल्ली हामीलाई सजिलो हुन्छ।
म
हो भने त्यही त।
त्यति
दुईजना बहिनीले अब तपाईँहरूको भिडियो आइसकेको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
त्यही त मैले चाहिँ एक्जामबाट निस्किने बित्तिकै चेक गरेको थिएँ, कमेन्ट्स 2.5K पुगेको थियो अनि एकदमै खुसी लाग्यो। अब नर्मली भर्खरै पोस्ट भएको भिडियोमा 2.5K comments भनेको धेरै नै हो। अनि
नेगेटिभ कमेन्ट्स मैले चाहिँ कतै पनि देखिनँ। Thank you so much for that होइन, अप्रिसिएट गरिदिनु भयो हाम्रो हार्डवर्कलाई।
कति मिहिनेत लागेको थियो हामी सबैलाई थाहा छ होइन। अब नर्मली अब एउटा भिडियो रिलिज हुँदाखेरि यत्तिकै हेर्नुभन्दा पनि त्यसको बिहाइन्ड the सिनहरू हेर्दाखेरि थाहा हुन्छ त्यसमा हार्डवर्कहरू कति लागेको थियो भनेर। अनि एकदमै मिहिनेत गरे अनुसारको फल पाएको छौँ, हजुरहरूको सपोर्ट माया पाएको छौँ। Thank you so much यसको लागि चाहिँ यसरी नै सपोर्ट।
गीतमा मेहनत छ अनि फेरि भिडियोलाई 10 मिनट पुऱ्याउन पनि मेहनत गरेको छ।
हजुर
त्यसको केही रिजन छ शिशिरजी?
10 मिनटको भिडियो हाल्नुको लागि, किनकि हाम्रो रमाइलो पनि थियो त्यो सुटिङको समय होइन।
हो
अनि त्यसपछि हामीलाई चाहिँ जस्तो बिन्दुजीको कथा सुनाउँदाखेरि चाहिँ मैले पहिलो नम्बरमा के अरे सरी हाम्रो गीत छ नि जुन हाम्रो माया जिन्दाबाद, यो गीत लेखेर चाहिँ अब गाउने, अब गीत निकाल्ने, यो गायन यो भित्र कुण्ठालाई चाहिँ अगाडि ल्याउने भन्ने सोचिरहँदाखेरि आफूले त गाउने गायिका को राख्ने, मेलिना राई, अन्जु पन्त, यताउता अप्सनहरू गयो होइन, अर्कै सोच्नुपर्छ भन्दा भन्दै उहाँले मलाई म्यासेज गर्नुभयो क्या ठ्याक्क अर्को एउटा चाहिँ दादा ल तपाईँसँग पनि इन्टरभ्यू दिन मन छ मलाई भन्ने खालको म्यासेज गर्नुभयो। अनि मैले चाहिँ मेरो गीत उहाँलाई पठाएँ, यो गीत गाएर पठाउनुहोस् त भनेर चाहिँ उहाँले पठाइसकेपछि एकदमै मिठो लाग्यो उहाँको भोइस, भन्नाले उहाँको भोइस एकदम मिठो नै हो, तर त्यो गीतमा पनि सुट गर्यो। अनि हामीले चाहिँ ल तपाईँलाई चाहिँ अब इन्टरभ्यू त लिने तर रेकर्डिङको दिन लिने है भनेर मैले चाहिँ उहाँलाई डबल अफर त्यति बेला दिएँ। र चाहिँ उहाँलाई लिनुको कारण के भन्दाखेरि धेरै गीतहरू, राम्रो गीतहरू 3 करोड 2 करोड क्लबमा गाएका गीतहरू गाएर पनि छायामा हुनुहुन्छ क्या उहाँ, त्यस हिसाबले।
हो।
अनि उहाँलाई पनि देखाउनु थियो भिडियोमा, उहाँ पनि प्ले हुनुभएको छ पछि लिपसिङको पाटोमा। अनि त्यसपछि मेकिङ पनि राम्रो भएको कारणले हामीले भिडियोलाई चाहिँ 10 मिनट बनायौँ र नराम्रो भन्नुभएको छैन, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
बहिनीहरू खासमा ट्रेन्डिङमा हुनुहुन्छ टिकटकमा चाहिँ, अब यो भिडियोको अपेक्षा चाहिँ के छ? ट्रेन्डिङमा आउला कि नआउला, अथवा ट्रेन्डिङको लोभी तपाईँहरू कतिको हुनुहुन्छ?
एकदमै धेरै
लोभी
ट्रेन्डिङको लोभ चाहिँ छ, ट्रेन्डिङको लोभ चाहिँ छ, हजुर छ, आउँछ भन्ने पनि अपेक्षा राखेका छौँ।
छ छ।
ओके, केही पर्टिकुलर केही कमेन्ट्स याद छ तपाईँहरूलाई एकदम राम्रो भएको?
दादाको लागि पनि एकदमै धेरै राम्रो राम्रो कमेन्ट छ। हामी तिनैजनाको लागि, जे होस् हामी तिनजनाको शिशिर दा, हामी दुईजनाको लागि पनि एकदमै धेरै हुन्छ नि, फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना। जे होस् राम्रो, यस्तै यस्तै राम्रो राम्रो
भिडियो यो भिडियोले मलाई त अब म यसै पनि अब हुन्छ नि वात्त माथि गएर कहीँ कतै पुगिहाल्ने पनि होइन, मैले फेरि सङ्घर्ष गरिरहनुपर्छ भोलिदेखि होइन। तर उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दा पछिल्लो समय उहाँलाई झुम्कावाली टूमा होइन, त्यसपछि पिरिम नलाउने टूमा, रवि ओडको पहिलो गीतमा त्यसरी ठुल्ठुलो अफरहरू, राम्रो राम्रो गीतको अफरहरू आइरहेछ कि। अनि त्यस हिसाबले यो गीत हेरिसकेपछि झनै राम्रो त्यहाँ देख्नु भएको छ उहाँहरू, त्यस हिसाबले प्ले गरिएको छ। उहाँहरूले फर्स्ट टाइम चाहिँ हाम्रो र फुटेज काटेर मैले भिडियो पठाउँदाखेरि आफ्नो मोन्टाज हेरेर आफै दङ्ग पर्नु पऱ्यो होइन, अनि
भिडियो हेरी मक्ख परेको थियो उहाँले।
एकदमै राम्रो देख्नु भएको छ। त्यसकारण उहाँहरूको लागि चाहिँ राम्रो छ। मेरो लागि त अब मलाई नाच्न आउँदैन, हेर्नुहोस्, मलाई अब लिएर फेरि त्यसरी लगानी डुबाउने पक्षमा पनि कोही हुनुहुन्न होला।
ओके आर्जजी, हजुर के काटौँ गीत?
काटौँ? ओके, ए गीत गाऊँ ल। ओके गीत गाऊँ। ओके। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। ठिक छ, अहिले क्लोजमा हाल्न सक्नुहुन्छ। यो चाहिँ ड्रिम गर्ल नायिका आसमा गिरीले प्रोभाइड गर्नुभएको है, सम्बन्ध यहीँ खुलाउनु भएको छ ल।
ए ओके, ए दाई,
ल ल ल। अनि यो अनि त्यसपछि यो केक चाहिँ यो अस्ट्रेलिया पनि योभन्दा सानो होला, तर अस्ट्रेलियाबाट आएको। अस्ट्रेलियाबाट हाम्रो कम्पोजर दिपक सिलवाल सरले चाहिँ यहाँको केक मान्डुलाई चाहिँ उ गरेर चाहिँ यहाँ पठाइदिनु भएको। र यो केक चाहिँ मेरो अभिन्न मित्र रबिन पौडेलले क्रिएटिभ केक्सबाट एकदम राम्रो डिजाइनमा प्रिन्सी प्रिज्मालाई मसँगै राखेर उहाँहरूलाई काटेर खाइदिनुहुन्छ, मलाई चाहिँ राखिदिनुहोस्। त्यसरी चाहिँ डिजाइन गर्नुभएको एकदमै राम्रो। मैले केकको बारेमा पनि भने। अब चाहिँ म केक काट्छु ल।
ओके,
भने सबै स्पोन्सर भयो। त्यसपछि गम्भीरजी र आसमाजीलाई पनि केही बोल्न लगाउनु है।
बोल्नुहोस् न प्लिज, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? दाइ मेरो डान्स कस्तो छ? म के
सुरुमै डान्सको बारेमा बोल्नु, सुरुवातै झुर गर्नु मैले। तर होइन, हाम्रो त काम के हुन्छ भने कोरियोग्राफरको जस्तो सुकै आर्टिस्ट भए पनि कसरी हुन्छ उसलाई राम्रो देखाउने भन्ने कुरा, यसको लागि चाहिँ एकदम माहिर सुरेन बसेल एकदमै राम्रो काम निकाल्नु भएको छ। र कतै पनि भिडियो हेर्दाखेरि उसले ननाच्ने, नाच्न आउँदैन जस्तो देखिएको छैन, भिडियो एकदमै राम्रो बनाएको छ। र मलाई थाहा थिएन उहाँले यति राम्रो नाच्नुहुन्छ भनेर। उहाँहरूको डान्स पनि एकदमै राम्रो छ, ओभरअल भिडियो एकदमै राम्रो, मेकिङ झन् राम्रो र ओभरअल धेरै राम्रो लाग्यो मलाई त्यो video।
Thank you, thank you,
आसमाजी
First of all happy birthday भन्न चाहन्छु मेरो प्यारो शिशिर दाईलाई।
yes, thank you,
र भिडियो एकदमै राम्रो छ, मैले अघि भर्खर हेरेर सेयर पनि गरेँ। I'm always proud of him. Thank you.
thank you Asma.
गायिकाजीको आएको छैन है, उहाँको पनि आओस् न।
भर्छन् भन्नुहोस् ल, तपाईँलाई यो गीत गाउनु पाउँदा कस्तो लाग्यो?
अलिकति साइड
हो र?
ल ल, म बिचमा राख्नुपर्ने।
ल बस्न, बिचमै बस्नु न।
सर्वप्रथम त गीत नै एकदम राम्रो है, लिरिक्सहरू पनि अलि डिफ्रेन्ट टाइपको छ नि, लिरिक्स पनि एकदमै राम्रो छ होइन, प्लस शब्द सङ्गीत अडियो त त्यतिकै राम्रो भइहाल्यो, प्लस भिजुअल झन् त्योभन्दा अझ बेटर भएको छ।
उता सुन्नुहोस् रे क्वेसन।
मैले चाहिँ फाइनल आज नै हेरेको, अघि भर्खर हेर्दाखेरि एकदमै राम्रो लाग्यो। सम्पूर्ण टिमको नै एकदमै राम्रो टिमवर्क, बलियो टिमवर्क भएको छ, एकदमै हार्डवर्किङ छ है, राम्रो भएको छ
एउटा क्वेसन,
प्रश्न अरे
एकदमै।
नमराज सर भन्नु।
गायिकाज्यूलाई प्रश्न छ, तपाईँको त्यो जुन नामको ट्याग छ नि, कता कता मिल्दोजुल्दो भयो, त्यो म आएर अगाडि आउन सक्दिनँ भन्नुभएको थियो नि, यो गीतले कति प्लस गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई एकदमै आशा लागिरहेछ है यो गीतबाट, मलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो कमेन्ट्सहरू पनि एकदमै राम्रो आइरहेछ, सो राम्रो हुन्छ।
भनेपछि तपाईँ नै भनेर चिन्नुहुन्छ होइन यो गीतबाट चाहिँ?
हजुर, त्यो नामको अगाडि ट्याग भन्नुभएको थियो होइन, सिङ्गर भनेर मैले त्यो राखेको पनि छु होइन, तर त्यो के प्रब्लम भएर राखेको हो।
जसरी म राम्रो नाच्न जान्दिनँ त्यसै गरी उहाँहरू राम्रो गाउन जान्नुहुन्न, त्यही भएर यो उहाँले नै गायो। सो रुड रे, अनि प्र्याक्टिस गर्नुपर्छ। ल ओके भयो।
काटौँ अब, काटौँ।
के काटौँ ल?
ल सबैले राम्रो भन्नुको कारण चाहिँ मेरो हातमा चक्कु थियो।
पहिला यो
ए यो बाल्नु पऱ्यो नि, तिमीहरूले बाल्नु।
Happy birthday
Happy birthday to Sisida.
दादा, Happy birthday
Thank you सबैलाई। कुन केक काट्ने भन्ने भयो कि?
त्यो बिचकै ठिक छ।
सबै काट्नु, सबै काट्नु, एक एकचोटि सबै काट्नु।
यो त नकाटौँ, यस्तो
युट्युबमा हेरिदिनु होला,
ला रबिन दादा
लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल हाम्रो टिएसलाई खुवाउँछु म पहिला चाहिँ, एकदमै राम्रो। उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो मेरो लागि राम्रो राम्रो। ल गायिकालाई पनि खुवाउँछु, ल अनि निर्देशकलाई पनि खुवाउँछु। जुठो खान भन्न पाइन्न। Thank you, thank you. यो केक चाहिँ आसमाले नै खान्छन्, कहाँ छिन्? ल ओके, thank you. Okay, अब हामी सबै अब यो केक जति खाए पनि पुग्छ भन्ने थाहा भइसकेको छ
भएन, हामीले खुवाएकै छैन दादालाई।
हो र?
हजुर
होइन, सबैजना ढुक्कै छन् क्या आज यो केक चाहिँ सबैलाई पुग्छ भन्ने, तर मिठो चाहिँ थियो रहेछ। Thank you.
थोरै लाउनुपर्छ है।
छोरी पनि लाउनुहोस्।
अनि यही अवसरमा म भन्न चाहन्छु कि हाम्रो टिकटक कम्पिटिसन पनि छ। यो गीतमा भिडियोमा पनि हामीले भनेका छौँ, यो गीतमा उत्कृष्ट टिकटक बनाउनेले भन्दा पनि लाइक धेरै पाउने एकजनाले चाहिँ उहाँहरूसँग एउटा कफी टाइम अनि त्यसपछि 15,000 क्यास पाउनुहुन्छ।
उहाँहरूकै बढी भयो भने नि
उहाँहरू बनाउन पाइन्न, उहाँले बनाउन पाउनुहुन्छ तर प्रतियोगितामा अटाउनुहुन्न।
हामीहरूले बनाउन पाउँदैन, हामीले बनाउन पाइँदैन, तर हाम्रो काउन्ट हुँदैन। अनि भिडियोमा ह्यासट्याग हाम्रो माया जिन्दाबाद लेख्न नबिर्सिनु होला। हस्, यो आज धन्यवाद, आज हामी जे छौँ हजुरको कारण छौँ।
Thank you. ओहो, thank you, thank you, thank you. टिकटकको कारणले छ भने तिमीहरू।
होइन, कारण पनि छौँ, हजुरको कारण पनि छौँ।
सुरुमा त आमालाई धन्यवाद देऊ।
निकाल्ने हो।
जस्तै कि आज हजुर एक वर्ष बुढो भइसक्नु भएको छ होइन, आजसम्म चाहिँ सायद हजुरको नराम्रो बानी त छैन, तर कुन चाहिँ नराम्रो बानी चाहिँ त्याग्न चाहनुहुन्छ?
मेरो नराम्रो बानी मेरो छ नि, धेरै नराम्रो बानी छ।
छैन जस्तो लाग्छ होइन, तर
म चाँडै रिसाउँछु। आज म दिनभरि रिसाएँ, सुरेनसँग धेरै रिसाएँ आज, भिडियो लिएर आएन टाइममा, अनि त्यसपछि धेरै रिसाएँ उसँग। अनि हाम्रो अलिकति जति मेन क्वालिटी थियो भिडियोमा त्योभन्दा क्वालिटी लेस भिडियो अपलोड भयो क्या। खासमा चाहिँ त्यो विविध कारणले, प्राविधिक कारणले गर्दाखेरि अलिकति क्वालिटी घटेर, अनि त्यसमा पनि म टेम्परमै थिएँ, पछाडि रबिन सर बाइकमा आएको, म एकदमै घरैभरि पनि रिसाइरहेको थिएँ। मेरो रिस चाहिँ हटोस् भन्ने जस्तो लाग्छ, तर म रिसाउनु चाहिँ हट्दैन।
त्यो बानी चाहिँ त्याग्नु पर्यो अब।
त्यो चाहिँ त्याग्न कोसिस गर्छु। यस्तै हो कि अब के।
सकिएला नसकिएला।
म्युजिक भिडियो बनाउनु भयो होइन, अब यो अर्को बर्थडेमा चाहिँ के फिल्म बनाउने केही प्लान खेल्नु मात्रै भइरहेको थियो,
हजुर हजुर,
फिल्म खेल्नु मात्रै भइरहेको थियो, म्युजिक भिडियो त बनाउनु भयो,
होइन म फिल्म मेकिङ त गर्छु होला, तर अलिक पछि।
हिरोनी को लिनुहुन्छ होला फिल्ममा?
मेरो म्युजिक के अरे फिल्मको लागि चाहिँ के छ भने 40 कटेसी बनाउला भन्ने छ होइन। अनि मलाई त अहिले त उहाँहरूलाई हिरोइन लिनुहोस् अनि त्यसपछि फिल्म बनाउनुहोस् भनेर पनि आइसक्यो। अब जस्तो तपाईँहरूको यस्तो राम्रो टिम रहेछ, यस्तो राम्रो कोरियोग्राफर, सबै राम्रो टिम हुनुहुन्छ, अब उहाँहरूलाई हिरोइन लिनुहोस्, तपाईँ हिरो हुनुहोस्, यो फिल्म बनाइहाल्नुहोस् भन्ने पनि आएको छ। तर ल लाउनुहोस् पैसा भन्ने चाहियो
कस्तो ब्यानर, कस्तो कस्तो ब्यानरबाट आएको, नयाँ ब्यानर हो कि कस्तो?
होइन, तपाईँहरूले बनाउनुहोस् भनेर एउटा राय सल्लाह सुझाव क्या, ब्यानरैबाट त आएन, ब्यानरबाट आयो भए त मलाई लिन्छु भने भए उनीहरूलाई म कन्भिन्स गराइहाल्थेँ नि।
अनि दाइ आज त स्पेसल डे छ होइन, तर हजुर एक्लै आउनुभयो, हजुरको वाइफ चाहिँ किन आउनु भएन?
मारो।
कडा क्वेसन आयो यो।
ए होइन, जस्तो उहाँले चाहिँ मिडिया फेस गर्न त्यति चाहनुहुन्न, अनि त्यसपछि मैले त भनिरहेको हुन्छु। अब धेरैले मलाई अस्ति पछिल्लो समय चाहिँ अब कृष्ण ओलीको अभियान सक्सेस भएपछि के हिसाबले मिडियामा पनि मेरो अर्को किसिमको चर्चा, राम्रो चर्चा भएको कारणले विशेष त अब मम्मीलाई ल्याउनु, वाइफलाई ल्याउनु भनेर भनिरह हुनुहुन्छ धेरैजनाले। तर चाहिँ अब सबै कुरा मिल्न पर्दो रहेछ, उहाँहरू त्यति मिडिया फेस गर्न चाहनुहुन्न नै हो। मैले नल्याएको चाहिँ होइन,
बर्थडे विस चाहिँ सबभन्दा सुरुमा कसले गर्नु?
सबैजना जागराम थियो, हाम्रो रबिन, लक्ष्मण सबैजना म फर्स्ट हुने भनेर बसिरहेको थियो।
होइन, तर त्योभन्दा अगाडि फेसबुकमा ट्याङट्याङ म्यासेज अर्कै आयो, उनीहरूलाई जित्यो,
सरप्राइज आयो त्यहाँनिर।
सरप्राइज।
यो चाहिँ हाम्रै आजको त्यो शुक्रबारमा टालिएको जस इन्टरभ्यू यही नै राखिदिनु भएछ कि
ए हो र, यो प्याक गर्नेले होइन हो,
प्याक गर्नेले नै हो, जानेले हो।
अलिक व्यस्तताको कारणले हामीले
जानेर
ऱ्याप चाहिँ मजाले पाएनौँ,
ऱ्यापिङ चाहिँ गर्न पाएनौँ।
हो।
पेपरले एकचोटि खोलेर
हतार हतारमा एकचोटि खोलेर हजुर यो चाहिँ यो खोलेर अनि यता पनि हुन्छ।
खोलौँ।
यो चाहिँ हामी खोल्छौँ।
ए एकदम राम्रो कुरा हो।
यो चाहिँ हाम्रो साइडबाट गिफ्ट दादालाई।
Okay, thank you thank you, एकदमै राम्रो। के म च्यात्नै मन लागेन नि त तिमीहरूको पत्रिका। हेर
होइन च्यातिदिनु न, केही भएन।
हेर्नु त कस्तो राम्रो हो बिचरा, आजै आएको है यो पत्रिकामा।
हजुर
ल भनेपछि यसबाट भ्यू बढ्ने कति ग्यारेन्टी छ?
एकदमै। अनि यसमा पनि राखौँ है।
ओके,
यहाँ चाहिँ हाम्रो
मारिगहरू त्यहाँ फ्रेम
यहाँ पनि छ हाम्रो यहाँ है त हाम्रो माया जिन्दाबाद लेखाएको छ।
त्यसले के गर्नु? ओहो, लगानी ठुलो छ।
हुन्छ यो चाहिँ
पारिश्रमिकको 5% होइन, 5% मात्रै भयो।
भिडियोमा दिएको पैसा सबै हो कि?
हुन्छ, यो चाहिँ हजुरलाई हाम्रो साइडबाट।
ओके ल, एकदम राम्रो है, thank you thank you. हाम्रो माया जिन्दाबाद। सुरेन कस्तो छ?
सोलिड छ।
हो, भिडियो क्वालिटी भन्दा राम्रो है, एकदम राम्रो छ। Thank you तपाईँहरूलाई धेरै धेरै। ल भन्नु न,
क्वेसन भइसक्यो
अघि नै भने होइन? ल मैले कति भने?
फेरि भन्नु।